शमसी टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूमा म सुबोध गेवालीको तर्फबाट हार्दिक स्वागत छ। आज मैले तिलोत्तमा नगरपालिका वडा नम्बर ३ द्वारा हामी सिर्जनशील वडा बाल सञ्जालका पदाधिकारीहरूका लागि 2082 साल चैत्र 27, 28 र 29 गते गरी जम्मा 3 दिने अध्ययन अवलोकन भ्रमण अन्तर्गत तिलोत्तमादेखि मुक्तिनाथ धामसम्मका महत्त्वपूर्ण ठाउँहरूको अध्ययन अवलोकन गरेर घर आइपुगेको, यथास्थानमा आइपुगेको जानकारी गराउँदछु र यस अध्ययन अवलोकनका क्रममा हामीहरूलाई सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु र हाम्रो भ्रमण यस प्रकार रहेको छ। हामीहरू तिलोत्तमा नगरपालिका वडा नम्बर 3 वडा कार्यालयमा पुगेर त्यहाँ सबैजना भेला भएर अब चाहिँ यात्राको शुभारम्भ गर्न गइरहेका छौँ। हामीहरू पङ्क्तिबद्ध भएर बसमा चढ्दैछौँ। त्यसपछि गाडीमा नै नाचगानका साथ रमाइलो गर्दैछौँ। शनिबार 28 गते बिहान हामीहरू लेते पुगेर त्यहाँ केही बेर रोकियौँ। हामीहरू प्रकृतिका मनोरम दृश्य अनि हिमालका चुचुराहरू हेर्दै रमाउँदैछौँ। हामीहरू चिया नास्ता गरेपछि अब चाहिँ आफ्नो यात्रालाई निरन्तरता दिन गइरहेका छौँ। हामीहरू अग्ला अग्ला हिमचुचुराहरू हेर्दै रमाउँदै कागबेनी पुग्यौँ। यहाँ हुनुहुन्छ तिलोत्तमा नगरपालिका वडा नम्बर 3 अन्तर्गत सिर्जनशील वडा बाल सञ्जालकी बालमैत्री सहजकर्ता आदरणीय श्री लक्ष्मी गेवालीज्यू। आज जस्तै हामीहरूले हाम्रो वडाबाट यो शैक्षिक अवलोकन भ्रमणका क्रममा यस मुक्तिनाथ क्षेत्रको अवलोकन गर्नका लागि अहिले यहाँ कागबेनी भन्ने ठाउँमा यहाँ बसेका छौँ। अहिले चाहिँ यसरी भ्रमण गर्दाखेरि बालबालिकाहरूलाई नेतृत्व गरेर उनीहरूको चरित्र विकासमा टेवा पुर्याउनका लागि यो एउटा शैक्षिक भ्रमणले पनि ठुलो महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने कुरामा हजुर कस्तो भनाइरहेको छ?
एकदमै तिमीले भनेको कुरा समय सापेक्ष रूपमा 100% ठिक छ। किनभने सधैँभरि किताबी ज्ञानले मात्रै हुँदैन, यही व्यवहारिक ज्ञान पनि हुनु जरुरी छ र हामीले पढेर मात्रै नभएर भोगेर पनि धेरै अध्ययन अवलोकनहरू गर्न सक्छौँ। त्यसैले हामी मुक्तिनाथ जाने क्रममा यो कागभेनी भन्ने स्थानमा हाम्रा मृतक आत्माहरू जुन पितृ भनेर हामीले भनिन्छ हाम्रो हिन्दू धर्म अनुसार पितृहरूको नाममा चाहिँ यहाँ तर्पण दिने गर्नुहुन्छ, जुन त्यसको लागि जसको बुवा आमा हुनुहुन्न उहाँहरूले नै मात्रै दिने हो। त्यस कारणले हामीले चाहिँ अहिलेलाई अवलोकन भ्रमण मात्रै गर्ने र तत्पश्चात हामीले मुक्तिनाथ दर्शन गर्ने क्रममा छौँ।
ए हजुर, धेरै धेरै धन्यवाद छ लक्ष्मी गेवालीज्यू। हामीहरू अहिले मुक्तिनाथ दर्शन गर्नका लागि उकालो चढ्दैछौँ। हामीहरू मुक्तिनाथ धाम प्रवेश गऱ्यौँ। हामीले त्यहाँ रहेका 108वटा गौमुखी मुक्तिधाराहरूमा स्नान गर्दै मुक्तिनाथ धामको दर्शन गर्दैछौँ। यहाँ हामीहरूसँग यहाँ हुनुहुन्छ तिलोत्तमा नगरपालिका वडा नम्बर 3 को अन्तर्गत पर्ने सिर्जनशील वडा बाल सञ्जालकी उपाध्यक्ष आदरणीय श्री महिमा खनालज्यू। स्वागत छ महिमा खनालज्यूलाई। र आज चाहिँ हामीहरूले यस वडा बाल सञ्जालबाट यो एउटा पवित्र नेपालकै एउटा प्रसिद्ध पर्यटकीय धार्मिक र सांस्कृतिक महत्त्वले भरिपूर्ण यो स्थान यो मुक्तिनाथ धाममा आएका छौँ र यहाँलाई कस्तो अनुभव भएको छ?
सर्वप्रथम त मुक्तिनाथ धाम नामै मुक्ति मुक्ति भनेर सुरु हुन्छ। मुक्तिनाथ धाममा आए पश्चात चाहिँ मलाई मेरो मनका हरेक पीडाहरू, हरेक दुःखहरू चाहिँ यहाँको शान्तिपूर्ण वातावरण र यहाँको प्रकृतिमा हराएको घुलमिल भएको जस्तो महसुस हुन्छ। र जसरी हिउँहरू पग्लिँदै पानी बनेर बगेर गइरहेका छन्, त्यसरी नै मेरो मनको पीडा पनि यहाँ मुक्तिनाथ क्षेत्रमा प्रवेश गरे पश्चात पानी बनेर बगे जस्तो लाग्छ। यो धार्मिक स्थलले हाम्रो संस्कृति, हाम्रो परम्परा र इतिहास बोकेर आएको हुनाले हामीहरूले हाम्रो इतिहास, परम्परा र संस्कृतिलाई प्राथमिकता दिने उद्देश्यका साथ यो ठाउँमा भ्रमण गर्ने निर्णय गरेका थियौँ। र आज यो भ्रमणमा वास्तविक रूपमा आउँदाखेरि चाहिँ मलाई अत्यन्तै चरम सुख र शान्तिको महसुस भइरहेको छ। हामी जेनजी पुस्ता आजभोलि मोबाइलमै सीमित छौँ, मोबाइलमै हराइरहेका छौँ, मोबाइलमै व्यस्त छौँ, तर हामीले हामीभित्र हाम्रो क्षेत्रमा हाम्रो नजिकै भएका यस्ता राम्रो स्थलहरू चाहिँ अवलोकन गर्न पाएका छैनौँ र आज वडा नम्बर 3 को वडा बाल सञ्जाल मार्फतबाट यस्तो सुखद र यस्तो पवित्र धाममा अवलोकन गर्न पाउँदा निकै नै खुसी महसुस भएको छु र हृदयदेखि नै तिलोत्तमा नगरपालिका वडा नम्बर 3 परिवारलाई धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद छ। हामीहरूले मुक्तिनाथ मन्दिरको दर्शन गरेपछि ओह्रालो झरेर बस चढ्यौँ अनि नेपालको गण्डकी प्रदेशमा पर्ने मुस्ताङ जिल्लामा रहेको जोमसोम भन्ने ठाउँको घर पजुङ गाउँपालिका 4 नम्बर वडा कार्यालयमा पुग्यौँ अनि त्यहाँ अन्तर्क्रिया कार्यक्रम गऱ्यौँ। त्यसपछि हामीहरू बस चढेर बेनी बजार पुग्यौँ अनि त्यहीँ बास बस्यौँ। आइतबार 29 गते बिहान हामीहरू बस चढ्यौँ अनि त्यसपछि गलेश्वर धाम दर्शन गर्न हिँड्यौँ।
हामी शुभ बिहानीसँगै गलेश्वर महादेवको दर्शन गर्न प्रस्थान गरिरहेका छौँ। धन्यवाद।
हामीहरू मन्दिर दर्शन गर्दैछौँ। यहाँ हामीहरूसँग हुनुहुन्छ तिलोत्तमा नगरपालिका वडा नम्बर 3 को हाम्रा आदरणीय वडा सचिवज्यू आदरणीय श्री गोकुल गिरीज्यू। स्वागत छ गोकुल गिरीज्यूलाई। र दर्शक महानुभावहरू, हामी भर्खरै नै गलेश्वर महादेवको दर्शन गरेर आएका छौँ र यहाँलाई कस्तो अनुभव भएको छ?
धन्यवाद। मलाई बहुत आनन्द आएको छ, शान्त भएको छ। एउटै 5 रोपनी क्षेत्रफलमा फैलिएको एउटै शिलामाथि मन्दिर स्थापना भएको रहेछ।
हजुर
किंवदन्ती अनुसार राम्रो देखियो। यो हाम्रो जुन कार्यक्रममा आएको थियो त्यो पनि राम्रोसँग सबै तरिकाले सम्पन्न भइरहेको छ।
हजुर,
आजसम्म हामी राम्रोसँग यस कार्यक्रमलाई सम्पन्न गर्दैछौँ।
ल हुन्छ, धेरै धेरै धन्यवाद।
हवस्।
त्यसपछि हामीहरू बस चढेर गण्डकी स्वर्णिम झुला हेर्न गयौँ। त्यसपछि हामीहरू बस चढेर कालिका भगवती मन्दिर पुग्यौँ।
यतिखेर हामी बागलुङ कालिका मन्दिर दर्शन गर्न प्रस्थान गर्दैछौँ।
हामीहरू कालिका भगवती मन्दिर दर्शन गरेपछि बस चढेर पोखरा पुग्यौँ। हामीहरू फेवाताल अवलोकन गर्नका लागि लेक साइड जाँदैछौँ। हेलो, हामी फेवा लेकमा यहाँ डुङ्गा चढ्दैछौँ। हामी डुङ्गाबाट तालको बिचमा रहेको ताल बाराही मन्दिर पुगी दर्शन गऱ्यौँ अनि तालको मनमोहक दृश्य अवलोकन गर्दै फेरि डुङ्गा चढ्यौँ। हामीहरू मन्दिर दर्शन गरेर अब फर्किँदैछौँ। त्यसपछि हामी खाना खाएर बस चढ्यौँ अनि घर फर्कियौँ। हस्त नमस्कार, धन्यवाद।